नमस्कार आदरणीय दर्शकवृन्द, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, आराम कुशल मङ्गल हुनुहुन्छ होला भन्ने आशा गरेकी छु। सदाको एपिसोडमा चाहिँ आज पनि फेवा टाइम्स र वर्षा सिलवाल अनलाइन टिभीको कार्यक्रम लिएर उपस्थित भइसकेकी छु। म तपाईँहरूकै कार्यक्रम सञ्चालिका वर्षा सिलवाल र आज मसँग हुनुहुन्छ लोकदोहोरी गायिका मिश्रा काफ्ले हुनुहुन्छ। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
हजुर, धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
एकदमै आरामै छु।
पछिल्लो समय केमा बिजी हुनुहुन्छ?
पछिल्लो समयमा चाहिँ अब यस्तै गीत सङ्गीतमै व्यस्त छु भन्नुपर्छ।
हजुर, एकदमै निकै नै अहिले तिजको गीतहरू पनि आइरहेको छ, अनि त्योभन्दा अगाडि अरू गीतहरू पनि आइरहेको छ, अनि चट्ट प्रेम भन्ने गीत पनि आइरहेको छ। तपाईँको त अहिले पछिल्लो समय त अलि धेरै नै व्यस्त हुनुहुन्छ है?
हजुर, गीतहरू चाहिँ धेरै छ। चट्ट प्रेम, अब तिजको गीत पनि अहिले भर्खरै 2-4 दिन भयो भिडियो आएको।
हजुर।
अब पानी खोलाको गीत पनि छ मेरो, अनि जाउँ घुम्न नगरकोट पनि छ, अनि तिमी बिना एक पल पनि बाँच्न सक्छु पनि छ, लालु पाती फुलेर रातै भयो पनि छ। गीतहरू त धेरै छ, हजुर।
निकै आइरहेछन् है। लगभग कति वर्ष जति भयो गीत सङ्गीतमा लाग्नुभएको?
लगभग गीत सङ्गीतमा लागेको चाहिँ त्यस्तै 3-4 वर्ष जति भयो।
3-4 वर्ष जति भयो। 3-4 वर्षको अन्तरालमा कतिवटा जति गीतमा भोकल दिनुभएको छ मिश्रा काफ्ले?
3-4 वर्षको अवरालमा चाहिँ मैले जस्तै एक दर्जन जति गीतमा भोकल दिइसकेको छु।
एक दर्जन जति गीत गाइसक्नु भएको छ है। जे होस्, पछिल्लो समय राम्रो राम्रो भ्युज पनि कमाइरहनु भएको छ, दर्शकहरूले धेरै माया गरिदिनु भएको छ होइन।
हजुर,
कतिपय गीतहरूले सफलता पाउन नसके पनि कतिपय गीतहरूले चाहिँ सफलता प्राप्त भइरहँदाखेरि एउटा खुसीको पल भनौँ न होइन।
एकदमै खुसीको पल छ। राम्रै भइरहेछ अहिलेसम्म चाहिँ। आफूले गाएको गीत त्यति नगएको पनि छैन भ्युज। अब चट्ट फिल्मले त राम्रै ल्यायो, जस्तै अब 2,12,000 पुगिरहेछ, जस्तै अरू पनि राम्रै भइरहेछ।
हजुर। जुन अहिले सबैभन्दा धेरै भ्युज कमाउन सफल चाहिँ तपाईँको चट्ट प्रेम होला सायद होइन?
एकदम हजुर, चट्ट फिल्म
यो गीत हाम्रो दर्शकहरूलाई सुनाइदिन सक्नुहुन्छ?
सक्छु।
गाइदिनुहोस् न।
हस्। देउके मुटु चट्ट पिरिम हातैमा सारेर, देउके मुटु चट्ट पिरिम हातैमा सारेर, हाँस्दा तिमीले चट्ट पिरिम छड्के मुख पारेर, गैरी धारा चट्ट पिरिम सिम होइन डाँडाको, लगाइदेऊ माया चट्ट पिरिम नसम्झ टाढाको, लगाइदेऊ माया चट्ट पिरिम नसम्झ टाढाको।
कति जति भयो यो गीत बजारमा आएको हजुरको?
बजारमा आएको चाहिँ पोहोर यही साउन महिनामै आएको थियो यो गीत, अहिले एक वर्ष भयो।
एक वर्ष भयो है।
हजुर,
एकदम ह्याप्पी त हुनुहुन्छ नि यो गीतबाट होइन?
एकदम एकदम ह्याप्पी नै छु।
लगभग पहिलोचोटि जुन त्यो तपाईँको सङ्गीत यात्रा सुरु गरिरहँदाखेरि होइन, गीत सङ्गीतमा प्रवेश गर्दाखेरिको जुन त्यो तपाईँको पहिलो गीत रेकर्डिङ भएको गीत चाहिँ कुन गीत थियो?
पहिलो गीत चाहिँ मेरो रेकर्डिङ भएको चाहिँ अनलाइन दोहोरीबाट हाम्रै रोदी घर भन्ने गीत।
ए, हाम्रै रोदी घर है।
हजुर।
त्यो चाहिँ गीत कसरी गाउनुभएको थियो अनलाइन रोदी घरबाटै? त्यो जुन अवसर अथवा यो त्यो गीत गाउने बेलालाई अलिकति थोरै सम्झौँ न।
अनलाइन दोहोरी घरबाट चाहिँ त्यो गीत गाउने अवसर कसरी मिलेको थियो भने, जस्तै अब हामी पहिला अनलाइन दोहोरीमा चाहिँ थोरै गीत आबद्ध थियौँ, त्यसपछि त्यहाँबाट नै त्यो गीत गाउने मौका पाइयो।
आबद्ध। तपाईँले पहिला अनलाइनमै जुन मेसेन्जरहरूमा गीत, मेसेन्जर अनलाइन होइन, अब अहिले त धेरै पछिल्लो समय लगभग अहिले पनि हुनुहुन्छ, धेरै चलाउनेहरूले त चलाइरहनु भएको छ। अब मलाई पनि धेरै मान्छेहरूले जोडिरहनुहुन्छ, तर म चाहिँ अलिकति व्यस्त भएको कारणले गर्दाखेरि त्यतातिर चाहिँ ध्यान दिन भ्याउँदिनँ होइन। तर पनि जुन त्यो अनलाइन रोदी घरले चाहिँ धेरै कलाकारहरू जन्माएको जस्तो लाग्छ मलाई चाहिँ, तपाईँलाई कस्तो लाग्छ?
एकदमै ठिक लाग्छ मलाई पनि, किनकि हामीलाई पनि अनलाइन दोहोरीले नै कलाकार बनाएको छ। आजसम्म हामी कलाकार बनेको त्यसबाट नै हो भन्नुपर्छ, किनकि पहिला हामी अनलाइनमा धेरै गीतहरू गाउँथ्यौँ, अनलाइनबाट नै यो गीत गाउने माध्यम बनेको छ।
हजुर। हजुर। सुरुमा अनलाइनबाट गीत गाउनुभयो, त्योभन्दा अगाडि कहिले एल्बम गरौँ अनि कहिले भनौँ न एउटा मान्छेको सोख हुन्छ नि, एउटा लाइभ दोहोरी अथवा समथिङ होइन, धेरै कुराहरूको त्यो चाहनाहरू हुन्छ। तपाईँको त्यस्तो कुनै इच्छाहरू थियो?
इच्छाहरू त थियो, इच्छा नभई त अब यति गीत गाउने हुनै भएन हामीलाई, होइन? इच्छा भएर नै आजसम्म यहाँसम्म आउने माध्यम मिलेको छ।
हजुर।
त्योभन्दा जुन अनलाइनमा दोहोरी गाउनुभन्दा अगाडि पनि त एल्बमहरू गर्न पाए हुन्थ्यो अनि मिश्रा काफ्ले भनेर चिनिनु पाए हुन्थ्यो भन्ने टाइपको चाहिँ फिल हुन्थ्यो तपाईँलाई होइन?
हुन्थ्यो, त्यही हुने भएर नि अब अरूले पनि पहिला पहिला खासै त त्यति चासो थिएन। हामी यो अनलाइनमा दोहोरी गाउने गरेपछि चाहिँ त्यसबाट चाहिँ धेरै चासो बढ्न थाल्यो कि गीत गाउनलाई।
अह।
अनि अरूको पनि अब हामी यस्तो उसबाट हेर्न थाल्यौँ मेसेन्जर अथवा फेसबुकबाट। अनि त्यसपछि अनि फेसबुकहरूमा धेरै गीतहरू आउन लागेपछि चाहिँ युट्युब हेर्न लागेपछि, युट्युबमा आउन लागेपछि ए हामीले पनि एल्बम निकाल्न पाए त यस्तै चल्ने रहेछ, यस्तै हामी पनि अरू जस्तै अगाडि बढ्न सक्ने रहेछ भन्ने त्यसबाट चाहिँ पाठ सिक्यो भन्नुपर्छ।
अह। हजुर हजुर। चल्ने रहेछ। अह। जे होस् मिश्राजी, हजुरको आफ्नै जतिखेर अब लगभग 4 वर्ष भयो है गीत सङ्गीतमा लाग्नुभएको, अनि एक दर्जन जति गीतहरूमा चाहिँ आफ्नो भोकल दिइसक्नु भएको छ।
हजुर हजुर।
त्यो एक दर्जन गीत मध्येमा चाहिँ तपाईँको आफ्नै निजी एल्बम भनौँ न, जुन अब मिश्रा काफ्लेकै नाममा बजारमा आएको एल्बम चाहिँ कतिवटा छ?
मेरो आफ्नै नाममा छ सबैभन्दा पहिला चट्टापिरिम मेरो नाममा छ, अनि जाउँ घुम्न नगरकोट पनि मेरो नाममा छ, लालुपाते फुलेर राते भयो पनि मेरो नाउँमा छ।
हजुर हजुर। हजुर हजुर।
गीतहरू प्राय धेरै मेरै नाउँमा छ, आफ्नै नाउँमा छ।
ए लगानी आफैले लगभग सबै गीत आफै
सबैलाई लगभग चट्टापिरिममा चाहिँ पुरै मेरो आफ्नै लगानी भयो।
अह।
अरू गीतमा चाहिँ आधा आधा लगानी गरेर अरू पुष्कर चम्लागाईले चाहिँ जाउँ घुम्न नगरकोटमा लगानी गर्नुभएको छ, उहाँको र मेरो हो।
अह। हजुर हजुर।
अनि अब यो चट्टापिरिम पनि अब मैले लगानी गरे पनि गाउन चाहिँ उहाँ अब किरण गौतमले गाउनुभयो।
ए ए ए अँ।
किरण गौतम र मेरो अब दुवैजनाको सहमतिमा गरियो होइन।
सहमतिमा जे होस् होइन। अह।
अनि त्यसपछि लालुपाते फुलेर रातै पनि अब राष्ट्रिय सङ्गीतकर्मी सङ्घको महासचिव रामकुमार पौडेल हुनुहुन्छ, उहाँहरूको मेरो एल्बम हो यो पनि।
ए ए ए हजुर।
अनि त्यसपछि अहिले पानी खोलाको चाहिँ सुरेश गौतम र मेरो यो पनि हामी सबै दुवैजनाको सहकार्य सहकार्य गरेर गरिरहेछौँ।
सहकार्य गरिरहनु भएको छ है। एकदमै पछिल्लो समय गीतहरू राम्रो राम्रो आइरहेछ, राम्रै मार्केटहरू पनि लिइरहनु भएको छ, प्रोग्रामहरूमा पनि निकै नै व्यस्त हुनुहुन्छ है।
हजुर, ठिकै छु, प्रोग्रामहरूमा नि पाइरहेको छु भन्नुपर्छ।
जस स्टेज कार्यक्रमहरूमा पनि हिँडिरहनु भएको छ, हामीलाई नै एकदम खुसी लागिरहेछ कि।
हजुर
मलाई चाहिँ कस्तो लाग्छ भने जे होस् अब केही प्रगति गर्छु केही गर्छु भनेर अगाडि आउने दिदीबहिनी अथवा दाजुभाइ होइन, अनि अब विशेष गरी चाहिँ अब यो क्षेत्रमा चाहिँ अलिकति कहाँनिर साथ पाइएला, कहाँनिर कसैले केही गर्दै हुन्थ्यो मेरो लागि, कोही केही बोल्दै हुन्थ्यो भनेर अगाडि बढ्ने जो प्रतिभा भएको कलाकारलाई चाहिँ एकदमै सपोर्ट गर्न मन लाग्छ कि।
हजुर हजुर
त्यस कारणले मैले तपाईँलाई भेट्न खोजेँ धेरै भएको थियो होइन, लगभग एक वर्षै समथिङ भयो होला।
हजुर
भेट त हुने, तर कहिले कार्यक्रममा भेट हुने, कहिले कता भेट हुने होइन। अब यसरी अब प्रत्यक्ष भेट भएर जे होस् अब गीत सङ्गीतका बारेका कुराहरू चाहिँ गर्न अलिकति दिन नजुर्या होला सायद, आज त्यो दिन जुर्दिएको छ होइन।
हजुर। नजुरेकै नजुरेकै भन्नु पर्यो।
कतिको ह्याप्पी हुनुहुन्छ?
एकदमै ह्याप्पी छु। अब समय पनि हुन त मेरो समय अहिले खाली नै छ। बिजनेस गर्थेँ, अहिले बिजनेस पनि क्लोज भन्दा नानीले चलाउने भइसकेको छ घर परिवारमा।
क्लोज। ए आमामामा।
मेरो आफ्नै बिजनेस छ, मेडिकल छ, अहिले फार्मेसी खोलिरहेको छ।
ए हजुर हजुर।
घरमा अब चलाउने नानी छ, नानीको उसको लाइसेन्स आफ्नै छ, त्यही भएर आफ्नै व्यवसाय छ।
ए धेरै सजिलो रहेछ है।
अनि त्यो भएपछि मलाई चाहिँ आजभोलि अलिकति समय मिलिरहेछ यताउता हिँड्न, टाइम छ एकदम।
जे होस् हिँड्नलाई टाइम छ है। दर्शक पनि एकदमै रमाइलो कुराकानी भइरहेको छ। आज हामीसँग हुनुहुन्छ लोकदोहोरी गायिका मिश्रा काफ्लेलाई लिएर उपस्थित भएको छु। धेरैवटा गीत गाइसक्नु भएको छ अनि जे होस् दर्शकहरूले तपाईँहरूले धेरै मन पराइदिइरहनु भएको छ। यतिखेरको बसाइमा मिश्रा काफ्ले हाम्रो दर्शकहरूलाई कुन गीत सुनाउन चाहनुहुन्छ?
म अहिले चाहिँ मेरो भर्खरै बजारमा आएको गीत छ तिज गीत, थोरै गाएर सुनाइदिउँ भन्ने लागिरहेछ।
हजुर हजुर। हुन्छ हुन्छ, गाइदिनुहोस्।
यो गीतमा चाहिँ फेरि मेरो मात्रै भनेर नभनौँ, युवराज चौलागाईको चाहिँ लय शब्द छ, युवराज चौलागाईको स्वर छ, सबिना चौलागाईको पनि छ र सुरेश गौतम अनि मेरो, हामी चारजनाको गाएको छौँ हामीले यो गीत।
जे चारजनाले गाउनुभएको गीत छ।
एकदमै मार्मिक राम्रो छ गीत चाहिँ,
चारैजनाको संयुक्त प्रस्तुति।
संयुक्त प्रस्तुति भन्नुपर्छ। हजुर, म एक टुक्का थोरै गाएर सुनाइदिन्छु।
हस् हस्।
नाकै ठाडो पर्ने गरी फुर्काउँछौ हेर, सक्छौ भने सत्य माया खोकिलामा बेर, खोकिलामा बेर।
निकाल्नु भएको छ बजारमा। यो गीत एकदम राम्रो छ। अब जुन गीतको ट्र्याक बनिरहेको छ होइन, अब तपाईँहरू तिजमा कार्यक्रममा हिँड्दाखेरि अब कतिपय ठाउँमा त आफ्नो जो आयोजकहरू हुनुहुन्छ नि सबैजनाले चारैजनालाई नबोलाइदिनु होला, अब हजुरलाई मात्रै बोलाइदिनु होला, कुनै ठाउँमा युवराज चौलागाई सरलाई मात्रै बोलाइदिनु होला होइन।
हजुर। हजुर।
अब सबैलाई समेटेर बोलाइदिनु भएदेखि ओरिजिनल गायक गायिकाले चाहिँ त्यो स्टेजमा यो गीत गाउँदा कति रमाइलो हुन्थ्यो होला है।
हजुर। एकदमै रमाइलो हुन्थ्यो नि। हामी यसै गरी सबै संयुक्त गएर त्यहाँ आफ्नो प्रस्तुतिहरू देखाउन पाए धेरै रमाइलो, धेरै खुसी हुन्थ्यो।
अब कस्तो भने अब कतिपय ठाउँमा अब भनौँ न हजुरलाई मात्रै बोलाउला, कुनै ठाउँमा सबिना बहिनीलाई मात्रै बोलाउनु होला होइन।
हजुर।
अब सिङ्गल सिङ्गल पनि गाउनुपर्ने त्यो दिनहरू आउँछ। त्यतिखेर चाहिँ अब उहाँहरूले अब हामीले मात्रै जुन हामीले सहकार्य गरेका गीत आयोजकहरूले सम्झिदिनु भएको भएदेखि दिदीबहिनीसँगै मिलेर गाउन पाइन्थ्यो भन्ने एउटा चाहिँ हुन्छ। यो जो कि अब छुट्टा छुट्टै गायक छुट्टा छुट्टै गायिकाहरू अब चार पाँचजना मिलेर गाउँदाखेरि चाहिँ त्यो फिल चाहिँ हुन्छ कि जस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर।
किनभने हाम्रो अब कोमल लोली दिदी हुनुभयो, उहाँको बहिनी हुनुभयो होइन, अस्ति भर्खर हाम्रो अमृता लुङ्गेली दिदी अनि अर्को दुईजना हाम्रो सिस्टरहरूले तिनजनाले गाउनुभएको तिजको गीत पनि मैले हेरेँ होइन।
हजुर।
उहाँहरूको पनि त्यो गुनासो थियो कि सबै त हामीलाई आयोजकहरूले सँगै बोलाइदिनु भएको थियो कति रमाइलो हुन्थ्यो भन्ने टाइपको कुराहरू गरिरहनु भएको थियो कि उहाँहरूले।
हजुर, होइन, यसरी सबैजनालाई सँगै बोलाइदिए त धेरै रमाइलो हुन्थ्यो। अब त्यो समय, त्यो वातावरण अब मिल्छ मिल्दैन, हेर्दै जाउँ।
जस स्टेज सोहरू गर्दाखेरि मिश्रा काफले कुन कुन जिल्ला जानुभएको छ?
खासै म टाढा टाढा त गएको छैन। म सिन्धुपाल्चोक जिल्लामा र काभ्रेमा, यतिमा, अनि अहिले अब यही अब भनौँ काठमाडौँ, यही भक्तपुर, अब बनेपा यस्तै।
हजुर हजुर।
म त्योभन्दा बाहिर चाहिँ गएको।
अलिकति पछिल्लो समय चाहिँ, पछिल्लो समय भन्नाले अब 4 वर्ष भयो हजुर गीत सङ्गीतमा लाग्नुभएको होइन।
हजुर।
सुरुमा चाहिँ अब आफ्नो घर परिवारलाई कसरी कन्भिन्स गराउनु भयो यो क्षेत्रमा छिर्ने बेलामा, जो कि अब आफ्नो श्रीमान हुनुहुन्छ नि, उहाँको स्वीकृति बिना त केही पनि काम गर्न सकिँदैन एउटा गृहिणी भइसकेपछि होइन। उहाँले चाहिँ उहाँ कस्तो टाइपको हुनुहुन्छ, गीत सङ्गीत मन पराउने खालको हुनुहुन्छ या कस्तो खालको हुनुहुन्छ?
गीत सङ्गीत त उहाँलाई पनि मनपर्छ। अब गीत सङ्गीतै मन नपर्ने त मान्छे प्रायः कमै हुनुहुन्छ होला,
कम हुनुहुन्छ, हाम्रो दाजुभाइहरू कोही कोही हुनुहुन्छ।
कमै हुनुहुन्छ होला। उहाँलाई पनि मनपर्छ गीत। उहाँले चाहिँ अब मेरो चाहना इच्छालाई चाहिँ उहाँले मार्न खोज्नु भएको छैन, किनकि तिम्रो इच्छा चाहनालाई पुरा गर, जसरी रमाइलो जसरी खुसी हुन्छ गर, गर्नुपर्छ। अब हामीले गीत सङ्गीत भनेको पहिला त्यति गाएनौँ, अब अहिले आएर यस लहर पनि त यस्तै छ नि त, गीत सङ्गीतकै लहर चलिरहेछ।
हजुर।
अब तिमीलाई खुसी लागेको, तिमीलाई गाउन मन छ भने गाऊ भनेर उहाँले सपोर्ट गर्नुभएको छ। घर परिवार फ्यामिली सबैले गर्नुभएको छ।
जे होस् फ्यामिलीले सपोर्ट गरिसकेपछि आफूलाई पनि त हौसलाहरू बढ्छ नि होइन।
हजुर, एकदमै हौसला बढिरहेको छ।
अब तिजको गीत आइरहेछ, चाडबाडको गीत त तपाईँको एकदम आइ नै रहेछ होइन। अब के छ दसैँको गीतहरू नि केही सोच्नु भएको छ?
अब दसैँको गीत पनि सोचिरहेको छु, गाउनुपर्छ। मेरो अर्को गीत पनि एउटा आउँदैछ, च्यान्टी मोरी भन्ने चाहिँ एल्बम बनाउने भन्ने सोच छ। अहिले नाम चाहिँ त्यही राखेको छौँ। मेरो रेकर्ड भइसकेको छ गीत, आज मिक्सिङ सकिन्छ फाइनल।
ए ए ए दर्शकहरूलाई के सुनाउन मिल्छ होला यो गीत?
यो पनि सुनाइदिने एउटा। ठिकै छ।
सुनाउन यदि कस्तो टाइपको रहेछ मिश्राको नयाँ गीत भन्ने पनि त हाम्रो दर्शकहरूलाई एउटा कौतूहलता हुन्छ, त्यो मेटाइदिनुहोस् न।
हजुर हुन्छ। यो गीत चाहिँ भर्खरै रेकर्ड भइरहेछ, अहिले मिक्सिङ पनि भएको छैन, हुँदैछ।
ए
भिडियो चाहिँ एक हप्तापछि गर्ने भन्ने सोच छ होइन। यो पनि थोरै गाएर सुनाइदिन्छु। मनमा मेरो मायाको खानी छ, मनमा मेरो मायाको खानी छ, सानैदेखि लजाउने बानी छ, काले काले गोराको लाग्छ माया च्यान्टे मोराको।
एकदमै मिठो गीत रहेछ। यो गीत कसले बनाउनु भएको, आफैले हो?
यो गीत लय शब्द चाहिँ विक्रम ढुङ्गानाले गर्नुभएको। यसमा अब मैले चाहिँ स्वर दिएको अनि राम घिमिरेले दिनुभएको छ।
ए ए ए जस हजुरलाई साथ उहाँले दिनुभएको छ।
हजुर, अनि यसमा चाहिँ यो चाहिँ मेरो आफ्नै लगनीमा भन्दा नि सुनिता केसीजीको लगनीमा उहाँले गाउनलाई हामीलाई मौका दिनुभएको छ।
ए ओ my God.
उहाँलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु यहाँबाट।
यो भिडियो हेरिरहनु भयो होला, सुनिताजीलाई एकदमै धन्यवाद। कुनै दिन सुनिताजीलाई हामीले यहाँ पनि उपस्थित गराउन पाइयोस् होइन।
हजुर, हजुर, हजुर,
एकदमै रमाइलो कुराकानी भयो मिश्राजी, तपाईँको गीत सङ्गीतको यात्रा एकदम सफल होस् भन्न चाहन्छौँ, अझ धेरै फराकिलो हुँदै जाओस् होइन, अझ धेरै मिठा मिठा गीतहरू ल्याउनु होला, बजारमा दर्शकको धेरै माया पाउनु होला, अनि फ्यामिलीको यतिकै सपोर्ट मिलिरहोस्, जहिलेसम्म गीत गाउन सक्नुहुन्छ त्यहिलेसम्म फ्यामिलीले सपोर्ट गरिरहनुहोस्।
हजुर,
हजुरको उहाँलाई पनि एकदम मैले सम्झिरहेको छु होइन।
हजुर।
एकदमै आफ्नो व्यस्तताको बावजुद पनि कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा दर्शकहरूलाई के भन्न चाहन्छु भने मलाई उहाँहरूले धेरै माया गर्नुभएको छ, किनकि उहाँहरूको माया साथ सपोर्टले नै आज म यहाँ आउने मौका पाएको छु। उहाँहरूले नै हेरेर अब भिडियो होइन लाइक कमेन्ट सेयर पनि गरिदिनु भएको छ। अब त्यत्रो कलाकार बने, म अब कलाकार बनेको छु एउटा होइन, उहाँहरूको साथ सपोर्टले त हो नि म कलाकार बनेको।
हजुर। हो नि, दर्शक त नि।
मलाई चिनाउने भनेकै दर्शक श्रोताको मायाले चिनाउने बनेको छु, किनकि म अहिले र आफ्नो घर परिवार लगायत सम्पूर्ण दर्शक श्रोताहरूलाई धन्यवाद पनि दिन चाहन्छु। सम्पूर्णको मायाले म आज यहाँसम्म हजुरसँग पनि कुरा गर्ने मौका मिलेको छ, उहाँहरूकै उसबाट हो। हजुरसँग कुराकानी पनि गर्न पाइयो। धेरै भएको थियो उहाँ तपाईँले पनि बोलाउनु भएको समय नमिलेर आज बल्ल समय मिलेको छ हजुरसँग कुरा गर्न पाउने, धेरै खुसी लागेको छ। हजुरहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। मेरो यो चाहिँ इन्टरभ्यूलाई हेरेर लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, कतिको मन पराउनुहुन्छ होइन, अब त्यसको चाहिँ प्रतिक्रिया हजुरहरूले दिनुहोला। मैले जति जे जस्तो जानेको छु बोलेको छु, राम्रो नराम्रो जे भए पनि हजुरहरूले राम्रै मानेर हेरिदिनु होला पनि भन्न चाहन्छु। हस् त सबैलाई नमस्ते।
एकदमै रमाइलो कुराकानी भयो, फेरि भेट्ने बाचा गर्दै आज भने मिश्रा काफ्लेसँगै म पनि बिदा हुन चाहन्छु। हस् त, नमस्कार।
नमस्ते।
www.fewatimes.com।